आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
समस्याहरूको समाधान कसरी गर्ने भाग 7। नमस्कार, जय मसीह। आज अगस्त 21 तारिक, भाद्र 4 गते बुधबार। आजको वचनको खण्ड रहेको छ एफिसी 3 अध्यायको 10 पद। उहाँको योजना यही थियो कि परमेश्वरका विभिन्न स्वर्गीय ज्ञान प्रकट गरियोस्। समस्यालाई विभिन्न दृष्टिकोणले हेर्ने प्रयास गर्नुहोस्। पावलले परमेश्वरका विभिन्न किसिमका ज्ञानको बारेमा बताएका छन्। विभिन्न किसिमका भन्ने शब्दावलीलाई बुझ्न एउटा हिराको बारेमा विचार गर्नुहोस्। हरेक पटक यसलाई घुमाउँदा उज्यालोले विभिन्न खाले सुन्दरता झल्काउँछ। बाइबलमा रहेको परमेश्वरको बुद्धि यस्तो हुन्छ कि यसले समस्याका विभिन्न पक्षहरू र दृष्टिकोणहरू प्रकट गराउँछ। आफ्नो तेस्रो पतिलाई मारेर अनुसन्धानको दायरामा रहेकी एक महिलाको बारेमा एउटा मजाक बनेको छ। अनुसन्धान गर्ने वकिलले उसलाई सोध्छन्, तिम्रो पहिलो पतिलाई के भयो? उसले उत्तर दिई, ऊ विषालु च्याउ खाएर मर्यो। त्यसपछि उनले सोधे, तिम्रो दोस्रो पति नि? त्यस स्त्रीले जवाफ दिई, ऊ पनि विषालु च्याउ खाएर मर्यो। आखिरमा वकिलले उसको तेस्रो पतिको बारेमा सोधे। त्यसले उत्तर दिई, ऊ मस्तिष्क आघातको कारण मर्यो। वकिलले सोधे, कसरी? त्यसले जवाफ दिई, किनकि उसले च्याउ खाँदैनथ्यो। वास्तवमै धेरैजसो समस्याहरूको थुप्रै समाधानहरू छन् अनि समस्या छैन भने निरन्तर सोचको आक्रमणमा त्यो कायम रहन्छ। यसैले परमेश्वरले दिनुभएको सृजनशीलतालाई जगाउनुहोस्। यसलाई निरन्तर रहने विचारमा लागू गर्नुहोस् अनि आफ्ना स्रोतहरूलाई एकीकृत गर्नुहोस्। ती स्रोतहरूमा मानिसहरू पनि पर्छन्। यो समस्या अरू कसले समाधान गर्यो? तिनीहरूले यो कसरी गरे? प्राय तपाईँका वरपरका समस्याहरू तपाईँको वरपर रहेका मानिसहरूको जति जटिल नहुन सक्छ। जब योसेफले मिश्रलाई अनिकालबाट जोगाउने योजना बनाएर ल्याए, तब फारोले भने, परमेश्वरले तिमीहरूलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। उत्पत्ति 41 अध्यायको 39 र 40 पद। आखिर कुरा परमेश्वरको सहायताद्वारा सामान्यता तपाईँले समस्यालाई धेरै तरिकाले समाधान गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले आजको दिनमा तपाईँहरूलाई धेरै आशीर्वाद दिनुभएको होस्।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।